नमस्कार, यो हो समाचार संसार टिभीको न्युज बुलेटिन। म तपाईलाई हार्दिक स्वागत गर्दछु। हामी आजका निकै महत्त्वपूर्ण र चर्चित समाचारहरू लिएर तपाई सामु उपस्थित भएका छौँ। कृपया यो बुलेटिन अन्त्यसम्म हेर्नुहोस्, किनकि हरेक समाचार तपाईका लागि उत्तिकै महत्त्वपूर्ण रहनेछ। यदि तपाई अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् र छेउमै रहेको बेल आइकन थिचेर हाम्रो प्रत्येक अपडेट सबैभन्दा पहिला प्राप्त गर्न नबिर्सनुहोस्। अब सुरु गरौँ आजका मुख्य समाचारहरू।
आज 2570औं बुद्ध जयन्ती विविध कार्यक्रमका साथ मनाइँदै किराँती राई समुदायले मनाउने उभौली पर्व पनि आजै। काठमाडौँको बल्खु बंसीघाट क्षेत्र लगायतका नदी किनारका जोखिमपूर्ण बस्ती बिहानैदेखि हटाइँदै र अमेरिकी नियामक निकायको नयाँ प्रस्तावप्रति चीनको कडा आपत्ति, प्रविधि व्यापारमा नयाँ तनाव निम्त्याउने संकेत। समाचार अब विस्तारमा। शान्तिका अग्रदूतको रूपमा विश्वमा परिचित सिद्धार्थ गौतमको 2570औं जयन्ती आज बुद्धको पूजा आराधना एवं प्रवचन गरी मनाइँदैछ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाको दिन बुद्ध जयन्ती मनाइन्छ। ईसापूर्व 563 अर्थात् आजभन्दा 2570 वर्ष अघि रूपन्देही जिल्ला स्थित लुम्बिनी उद्यानमा पिता राजा शुद्धोधन र माता माया देवीको गर्भबाट वैशाख शुक्ल पूर्णिमाको दिन सिद्धार्थ गौतमको जन्म भएको थियो। बौद्ध धर्मावलम्बीले चैत्य, गुम्बा, विहार लगायतको स्थलमा लामा एवं बौद्ध धर्मगुरु बसेर परम्परादेखि हुँदै आएको पूजा लगायतका विधि पूरा गरिन्छ। यस अवसरमा लुम्बिनी, स्वयम्भू, बौद्ध लगायतको स्थलमा विविध कार्यक्रमको आयोजना गरी बुद्ध जयन्ती मनाउने परम्परा रहेको छ। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहले बुद्ध जयन्तीको अवसरमा ज्ञान, शान्ति र करुणाको सन्देश दिनुभएको छ। सिद्धार्थ गौतमका शिक्षालाई उद्धृत गर्नुहुँदै प्रधानमन्त्री शाहले दुःख छ, दुःखको कारण छ, दुःखको निवारण छ, दुःख निवारण गर्ने मार्ग छ भन्ने बुद्धको वचन स्मरण गर्नुभएको हो। सामाजिक सञ्जाल मार्फत उहाँले बुद्धले देखाएको मार्ग नै दुःख निवारणको बाटो भएको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री शाहले उज्यालो र अँध्यारोको उदाहरण दिनुहुँदै ज्ञानको प्रकाश फैलिँदा अज्ञानता स्वत हट्ने बताउनु भएको छ। विश्व शान्तिको कामना गर्दै उहाँले बुद्धको जन्मले नेपाल भूमि अहिंसा र शान्तिको पक्षमा रहेको उल्लेख गर्नुभएको छ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाको दिन किराँत राई समुदायले मनाउने उभौली पर्व आज देशभरका भूमि स्थानमा पूजा आराधना गरी मनाइँदैछ। बाली लगाउन अघि गाउँ गाउँमा रहेका भूमि स्थानमा राम्रोसँग काम होस् भनी प्रकृतिको पूजा आराधना गरिने परम्परा रहेको छ। गर्मी बढ्ने भएकाले यो समुदायका मानिस बेसीबाट लेकतिर उभो लाग्ने भएकाले पनि यसको नाम उभौली रहेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले पर्वहरूले सबै जात जाति बीच आपसी सद्भाव अभिवृद्धि गर्नुका साथै पारिवारिक, सामुदायिक र सामाजिक एकता कायम राख्न सहयोग पुर्याउने उल्लेख गर्नुभएको छ। किराँत समुदायको पर्व उभौलीको अवसरमा सबैमा सुख, शान्ति र समृद्धिको शुभकामना व्यक्त गर्दै उहाँले यस्ता सांस्कृतिक पर्वहरूले देशको सांस्कृतिक विविधताको सम्मान र संरक्षणलाई कायम राख्ने बताउनु भएको छ। सरकारले बागमती र त्यसका सहायक नदी किनारका जोखिमपूर्ण बस्ती हटाउने अभियान अन्तर्गत आज बल्खु र बंसीघाट क्षेत्रमा विशेष कार्य अगाडि बढाएको छ। सम्बन्धित निकायहरूको आपसी समन्वयमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले यस कार्यलाई अगाडि बढाएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यस अभियानमा आज कुल 686वटा संरचना हटाउने लक्ष्य राखिएको छ। जसअनुसार बल्खु क्षेत्रका 486 टहरा र बंसीघाट क्षेत्रका 200वटा संरचनाहरूमा डोजर प्रयोग गरी खाली गराउन सुरु गरिएको छ। वर्षायाममा आउने बाढी र डुबानबाट हुन सक्ने ठूलो मानवीय र भौतिक क्षतिलाई रोक्दै नागरिकको जीवधनको रक्षा गर्न सरकारले यो कदमलाई उच्च प्राथमिकतामा राखेको जनाएको छ। यसपछिको योजनाको सम्बन्धमा सरकारले स्पष्ट पार्दै अब क्रमशः शंखमूल लगायतका अन्य माथिल्लो तटीय क्षेत्रमा रहेका संरचनाहरू हटाउने कार्यलाई निरन्तरता दिएको जनाएको छ। बाँकी क्षेत्रमा रहेका सुकुम्बासीहरूको हकमा भने उनीहरूको वास्तविक पहिचान र सुरक्षित व्यवस्थापनको ठोस खाका तयार भएपछि मात्र जग्गा खाली गर्ने प्रक्रिया अगाडि बढाइने सरकारले स्पष्ट पारिसकेको छ। यस्तै काठमाडौँको बल्खु र बंसीघाट स्थित सुकुम्बासी बस्तीबाट हटाइएकाहरूमध्ये आज दिउँसोसम्म 50 घर परिवारले दशरथ रंगशालामा पुगेर नाम टिपाएका छन्। घर, जग्गा, पैतृक सम्पत्ति नभएको र न्यून आय स्रोत भएको उल्लेख गर्दै उनीहरूले विवरण टिपाएका हुन्। दशरथ रंगशालामा शहरी विकास तथा भवन निर्माण विभाग, काठमाडौँ उपत्यका विकास प्राधिकरण, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र काठमाडौँ महानगर प्रहरीको संयुक्त टोलीले उनीहरूको विवरण संकलन गरिरहेको छ। विवरण संकलनपछि स्वास्थ्य जाँच तथा मनोपरामर्श गरेर उनीहरूलाई तोकिएको होल्डिङ सेन्टरमा लैजाने तयारी भइरहेको जनाइएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवले अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा तीनवटा महत्वपूर्ण कामको घोषणा गर्नुभएको छ। आज 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवस अर्थात् मे दिवसको अवसरमा मन्त्री यादवले भिडियो सन्देश जारी गर्नुहुँदै पहिलो घोषणा अन्तर्गत 5 वर्षीय राष्ट्रिय व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य कार्यक्रमको औपचारिक शुभारम्भ गरिएको बताउनुभयो। उक्त कार्यक्रमले प्रत्येक श्रमिकको सुरक्षा, स्वास्थ्य र सुरक्षित कार्य वातावरणको अधिकार सुनिश्चित गर्ने उहाँको भनाइ छ। दोस्रो घोषणामा विदेशमा रहेका नेपाली श्रमिकसँग प्रत्यक्ष संवाद, सूचना प्रवाह र समस्या समाधानलाई प्रभावकारी बनाउन विदेश स्थित नेपाली दूतावासमा रहेका श्रम सहचारी कन्सुलरबाट हप्तामा एकपटक फेसबुक लाइभ कार्यक्रम सञ्चालन गरिने पनि मन्त्री यादवले उल्लेख गर्नुभयो। मन्त्री यादवले तेस्रो घोषणामा योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध भएका श्रमिकहरूले घडेरी खरिद गर्नको लागि 6% ब्याजदरमा कर्जा उपलब्ध गराइने उल्लेख गर्नुभएको छ। त्यसबाहेक 1 करोड 50 लाख रुपैयाँसम्म नियमअनुसार सापटी लिन सक्ने व्यवस्था मिलाइएको पनि उहाँको भनाइ छ। यसका अतिरिक्त नीतिगत सुधार, संस्थागत पुनर्संरचना तथा नवीन रोजगारी सृजनाका कार्यक्रमहरू पनि अगाडि बढिरहेको उहाँले बताउनुभयो। नेपालगञ्ज उपमहानगरपालिकाले बजार अनुगमनलाई बढाउँदै खाद्य स्वच्छता र गुणस्तरमा कडाई गर्न थालेको छ। उपभोक्ताको स्वास्थ्य सुरक्षालाई प्राथमिकतामा राख्दै नगरका विभिन्न बजार क्षेत्रमा नियमित तथा आकस्मिक अनुगमन गर्न सुरु गरिएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आज देशभरका सबै सरकारी अस्पतालमा बहिरङ्ग ओपीडी सेवा सञ्चालन गर्न निर्देशन दिएको छ। आज, भोलि र पर्सि लगातार 3 दिन सार्वजनिक बिदा परेको कारण सरकारी अस्पतालमा ओपीडी सेवा प्रभावित हुने र सेवाग्राहीलाई असुविधा हुन सक्ने अवस्था रहेकाले उक्त निर्देशन दिएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। पाल्पाको रिब्दीकोट जलेश्वरलाई धार्मिक तथा पर्यटकीय गन्तव्य बनाउन स्थानीय सरकारले भौतिक पूर्वाधार निर्माणको कामलाई तीव्रता दिएको छ। 15औं शताब्दीमा पाल्पा राज्यको राजधानी रहेको रिब्दीकोट जलेश्वर क्षेत्रमा स्थानीय सरकारले 6 करोड़ भन्दा बढी बजेटमा पूर्वाधार विकासको काम अगाडि बढाएको हो। कृषि तथा पशुपन्छी विकास मन्त्री गीता चौधरीले न्यूनतम समर्थन मूल्य र न्यूनतम खरिद मूल्य निर्धारण सम्बन्धी निर्देशिका 2082 जारी गर्नुभएको छ। उक्त निर्देशिका अनुसार किसानले अब बाली रोप्नु अगावै नै प्रमुख बालीहरूको न्यूनतम समर्थन मूल्यबारे जानकारी पाउने भएका छन्। कृषि मन्त्रालयले नयाँ निर्देशिका कार्यान्वयनमा ल्याउँदै बाली लगाउनु अघि नै धान, मकै, गहुँ र कोदो लगायत बालीको न्यूनतम समर्थन मूल्य तोक्ने व्यवस्था गरेको हो। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ दिउँसो 3 बजेको समाचार। अब केही बेर विज्ञापन।
एसईई सकियो, अब रमाइलो सुरु भयो।
नेपाल टेलिकमले ल्यायो विशेष एसईई अफर, मात्र रु 20 मा प्रिपेड सिम कार्ड, रु 9 रुपियाँ 80 पैसा ब्यालेन्स सहित 30 दिनसम्म दैनिक पाउनुहोस् 20 मिनेट भोइस, 500 MB data, 10 SMS।
अझै रमाइलो, रु 50 वा सोभन्दा बढी रिचार्ज गर्दा 50 MB bonus data, 50 minute bonus voice, 50 SMS bonus.
यो योजना 2082 चैत्र 26 गतेदेखि 2083 असार 26 गतेसम्म।
थप जानकारीका लागि 1498 मा सम्पर्क गर्नुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विज्ञापनपछि अन्तर्राष्ट्रिय समाचार। अमेरिकी नियामक निकायको नयाँ प्रस्तावले प्रविधि व्यापारमा नयाँ तनाव निम्त्याउने संकेत देखिएपछि चीनले कडा आपत्ति जनाएको छ। चिनिया प्रयोगशालालाई अमेरिकी बजारको लागि इलेक्ट्रोनिक उपकरण परीक्षणबाट रोक्ने योजनाले द्विपक्षीय व्यापार सम्बन्धमा नकारात्मक प्रभाव पार्ने भन्दै बेजिङले प्रतिकार गर्ने चेतावनी दिएको हो। अमेरिकाको फेडरल कम्युनिकेसन कमिसन एफसीसीले अघि बढाएको प्रस्तावले स्वीकृति पाए स्मार्टफोनदेखि क्यामेरासम्मका विभिन्न उपकरण प्रभावित हुनेछन्। यस निर्णयप्रति प्रतिक्रिया दिँदै चीनको वाणिज्य मन्त्रालयले यस्तो कदमले अन्तर्राष्ट्रिय आर्थिक तथा व्यापार प्रणालीलाई गम्भीर रूपमा कमजोर बनाउने चेतावनी दिएको छ। मन्त्रालयले यदि अमेरिका आफ्नो निर्णयमा अडिग रहे चीनले आफ्ना उद्यमको वैध अधिकार र हित जोगाउन आवश्यक कदम चाल्ने स्पष्ट संकेत दिएको छ। क्षेत्रीय तनाव चर्किँदै जाँदा इरानका सर्वोच्च नेताले देशको आणविक तथा क्षेप्यास्त्र क्षमतामा कुनै सम्झौता नगर्ने स्पष्ट सन्देश दिएका छन्। अमेरिकी दबाव र युद्धविरामको अनिश्चित अवस्थाका बीच आएको यो अभिव्यक्तिलाई इरानले आफ्नो रणनीतिक अडान अझ कडा बनाएको संकेतको रूपमा हेरिएको छ। राज्य टेलिभिजन मार्फत सार्वजनिक गरिएको वक्तव्यमा अयातुल्ला मोजताबा खमिनीले इस्लामिक गणतन्त्रका वैज्ञानिक, प्राविधिक र सैन्य क्षमताहरू राष्ट्रिय पहिचानसँग जोडिएको बताउँदै तिनको संरक्षण अपरिहार्य रहेको उल्लेख भयो। अब मौसम। हाल देशमा पश्चिमी तथा स्थानीय हावासँगै पूर्वी भेग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको प्रभाव रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज बागमती, गण्डकी, कोशी, लुम्बिनी, कर्णाली प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ।
रोल्पाको थवाङ गाउँपालिका 1 जलजलामा भएको जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 20 पुगेको छ। रुकुम पूर्वबाट जलजलामा मेला भर्न गएका यात्रुहरू चढेको जीप सडकबाट करिब 800 मिटर तल खसेर हिजो दुर्घटना हुँदा घटनास्थलमै 20 जनाको मृत्यु भएको रोल्पाका प्रहरी प्रमुख वीरेन्द्र वीर विश्वकर्माले जानकारी दिनुभएको छ। दुर्घटनामा परी रुकुम पूर्व सिस्ने गाउँपालिका 5 का 32 वर्षीय समीर कामी घाइते भएको र उहाँको आधारभूत जलजला अस्पताल थवाङमा उपचार भइरहेको प्रहरीले जनाएको छ। दुर्घटनामा परेको जीपमा सवार सबै जलजलामा वैशाख पूर्णिमाको अवसरमा लाग्ने बेलामा सहभागी हुन जाने तीर्थयात्री रहेको जिल्ला प्रहरी कार्यालय रोल्पाका सूचना अधिकारी एवं प्रहरी निरीक्षक सुनिल थापा नेपालीले जानकारी दिनुभयो। गृह मन्त्रालयले दुर्घटनाको छानबिन गर्न समिति गठन गरेको छ। मन्त्रालयले हिजो लुम्बिनी प्रदेश प्रहरी कार्यालय तुलसीपुरका प्रहरी उपरीक्षकको संयोजकत्वमा 4 सदस्यीय समिति गठन गरेको गृह मन्त्रालयका सूचना अधिकारी रमा आचार्य सुवेदीले जानकारी दिनुभएको छ। समितिलाई घटनाको सत्य तथ्य अध्ययन गरी 3 दिनभित्र प्रतिवेदन पेश गर्ने जिम्मेवारी तोकिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी पहिलो संशोधन अध्यादेश 2083 जारी गर्नुभएको छ। राष्ट्रपति पौडेलले नेपालको संविधान बमोजिम मन्त्री परिषदको सिफारिसमा हिजो सहकारी पहिलो संशोधन अध्यादेश जारी गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यले जानकारी दिनुभयो। यस्तै राष्ट्रपति पौडेलले सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083 पनि जारी गर्नुभएको छ। राष्ट्रपति पौडेलले नेपालको संविधान बमोजिम मन्त्री परिषदको सिफारिसमा सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश जारी गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यद्वारा हिजो जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। सरकारले 6वटा अध्यादेश स्वीकृतिका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको मध्ये सहकारी पहिलो संशोधन अध्यादेश 2083 र सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083 जारी भएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले सिफारिस गरेका विभिन्न अध्यादेशका बारेमा संविधानविद तथा कानूनविदहरूसँग हिजो परामर्श गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा उहाँले संविधानविद तथा कानूनविदहरूसँग परामर्श गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। छलफलमा कानूनविदहरू बद्री बहादुर कार्की, महादेव यादव, पूर्णमान शाक्य, भीमार्जुन आचार्य र टीकाराम भट्टराई सहभागी रहनु भएको थियो। सरकारले दोस्रो चरण अन्तर्गत आज बिहानदेखि काठमाडौँ उपत्यकाका बागमती तथा सहायक नदी किनारमा रहेका जोखिमयुक्त बस्ती स्थानान्तरण गर्ने भएको छ। पहिलो चरणमा थापाथली, सिनामंगल, गैरीगाउँ, शान्तिनगर र मनोहरा क्षेत्रका बस्ती स्थानान्तरण गरिसकिएकाले आजदेखि दोस्रो चरणको काम अघि बढाइने सहरी विकास मन्त्री सुनिल लम्सालले जानकारी दिनुभएको छ। उक्त प्रक्रियालाई व्यवस्थित बनाउन हिजो सहरी विकास मन्त्रालयमा विभिन्न सरकारी निकायको संयुक्त बैठक बसेको थियो। सो बैठकले बस्ती स्थानान्तरणको आवश्यक तयारी पूरा भएको निष्कर्ष पनि निकालेको थियो। मन्त्रालयका अनुसार जोखिमयुक्त बस्ती स्थानान्तरणलाई सहज बनाउन त्यस क्षेत्रमा बसोबास गर्ने नागरिकलाई बस मार्फत प्राथमिक दर्ता केन्द्र र दशरथ रंगशाला पुर्याइनेछ। रंगशालामा 3वटा सहायता कक्ष सञ्चालन गरिनेछ। पहिलो कक्षमा सूचना तथा तथ्याङ्क संकलन, दोस्रोमा सुकुम्बासी पहिचानका लागि सो घोषणा फारम भर्ने तथा आवश्यक सामाजिक विवरण र तेस्रो कक्षमा गृह मन्त्रालयको टोलीद्वारा डिजिटल तथ्याङ्क संकलन गरिनेछ। त्यसैगरी होल्डिङ सेन्टरमा लैजान नसकिने सरसामान जस्तै दराज, टेबुल, खाटको भण्डारण तथा सुरक्षाका लागि सुरक्षा निकायले सहयोग गर्ने व्यवस्था मिलाइएको छ। आश्रय स्थल नभएका वा स्वयं व्यवस्थापन गर्न नसक्ने परिवारलाई होल्डिङ सेन्टरसम्म पुर्याउन पनि बसको व्यवस्था गरिएको छ। मन्त्रालयले तत्काल स्वास्थ्य सेवा, मानवीय सहायता तथा मनोपरामर्श सेवाको व्यवस्था समेत गरेको छ। यी सेवा प्राथमिक दर्ता केन्द्र र होल्डिङ सेन्टर दुवै स्थानमा उपलब्ध हुनेछन्। संकलित विवरणका आधारमा सुकुम्बासीको पहिचान तथा प्रमाणीकरण गरिनेछ। पहिचान हुन नसकेका व्यक्तिहरूलाई भने होल्डिङ सेन्टरबाट फिर्ता पठाइनेछ। पहिचान भएका परिवारलाई निश्चित अवधिसम्म आवश्यक सहयोग प्रदान गरिने र पुनः स्थापनाका लागि थप प्रक्रिया अगाडि बढाइने व्यवस्था गरिएको छ। विगतमा नदी किनार अतिक्रमण गरी भाडा वा व्यापार सञ्चालन गरेका तथा गैर कानूनी गतिविधिमा व्यक्तिहरूको छानबिन गरिने र दोषी ठहरिएमा कानूनी कारवाही गरिने पनि मन्त्रालयले जनाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले बुधबार एक सूचना जारी गर्दै जिल्लाका विभिन्न स्थानीय तहका नदी किनाराका बस्ती एवं सरकारी प्रति सार्वजनिक वा व्यक्तिको निजी स्वामित्वका जग्गा अतिक्रमण गरी निर्माण गरिएका घर टहरा हिजो साँझसम्म खाली गर्न आग्रह गरेको थियो। विपक्षी दलहरूले मूल्य वृद्धि, महँगी तथा कालोबजारी नियन्त्रण लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। नेकपा एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा हिजो बसेको विपक्षी दलका प्रमुख सचेतकको संयुक्त बैठकले सुकुम्बासी समस्या, महँगी नियन्त्रण लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराएका हुन्। बैठकले दैनिक उपभोग्य वस्तुमा मूल्य वृद्धि भएको भन्दै तत्काल महँगी र कालोबजारी नियन्त्रणका साथै किसानको हितलाई ध्यानमा राखी आपूर्ति व्यवस्था सहज गर्न पनि सरकारसँग माग गरेको छ। राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सांसदहरूले मध्य प्रदेशका अधुरा रहेका खानेपानी आयोजनाहरूलाई कडा समय सीमा निर्धारण गरी छिटो सम्पन्न गर्नुपर्ने बताउनु भएको छ। समितिको हिजो सिंहदरबारमा बसेको बैठकमा मध्य प्रदेशमा खानेपानी, सरसफाई तथा स्वच्छताको सम्बन्धमा गरिएको अध्ययन प्रतिवेदनमाथिको छलफलमा सांसदहरूले मध्य प्रदेशमा खानेपानीको समस्या समाधान गर्न र सरसफाई तथा स्वच्छ वातावरण कायम राख्न जनचेतना अभिवृद्धि गर्नुपर्ने बताउनु भएको छ। कैलाली जिल्लामा सरकारी सेवा प्रवाहमा एकद्वार सेवा प्रणाली लागू गरिएको छ। सरकारको निर्देशन बमोजिम सरकारी सेवा प्रवाहलाई जनमैत्री, प्रविधि मैत्री एवं प्रभावकारी बनाउन एकद्वार प्रणाली मार्फत सेवा प्रदान गर्ने व्यवस्था मिलाइएको जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले देशभरका सबै सरकारी अस्पतालमा बहिरङ्ग ओपीडी सेवा सञ्चालन गर्न निर्देशन दिएको छ। आज, भोलि र पर्सि लगातार 3 दिन सार्वजनिक बिदा परेका कारण सरकारी अस्पतालमा ओपीडी सेवा प्रभावित हुने र सेवाग्राहीलाई असुविधा हुन सक्ने अवस्था रहेकाले उक्त निर्देशन दिएको मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। बदलिँदो परिस्थितिमा मुलुकको हवाई सुरक्षालाई आधुनिकीकरण गर्ने उपायको खोजीका लागि विज्ञहरूबीच हिजो परामर्श गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पुल्चोक क्याम्पसको मेकानिकल एन्ड एरोस्पेस इन्जिनियरिङ विभागमा हिजो आयोजना गरेको कार्यक्रममा flight data monitoring and analysis विषयमा सम्बन्धित वायुसेवा कम्पनी तथा अन्य सरोकारवाला निकायबीच छलफल भएको थियो। संयुक्त राज्य अमेरिकाका दक्षिण तथा मध्य एसिया हेर्ने विशेष दूत सर्जियो गोर नेपाल आउनु भएको छ। भ्रमणका क्रममा उहाँले नेपाल सरकारका वरिष्ठ अधिकारीहरू र व्यावसायिक क्षेत्रका नेतृत्वसँग भेटघाट गर्नुहुने अमेरिकी दूतावासले जनाएको छ। त्रिभुवन विश्वविद्यालयका 3 जना पदाधिकारीहरूले आफ्नो पदबाट हिजो राजीनामा दिनुभएको छ। उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्याल, शिक्षाध्यक्ष प्राध्यापक डाक्टर खड्ग केसी तथा रजिस्ट्रार प्राध्यापक डाक्टर केदार रिजालले हिजो राजीनामा दिनुभएको हो। उहाँहरूले बेग्ला बेग्लै पत्र लेख्दै प्रधानमन्त्री तथा त्रिभुवन विश्वविद्यालयका कुलपति समक्ष राजीनामा दिनुभएको हो। पछिल्लो एक महिनाको अवधिमा देशभरबाट 417 बिचौलिया पक्राउ परेका छन्। नेपाल प्रहरीले काठमाडौँ उपत्यकाबाट 123, कोशी प्रदेशबाट 45, मधेसबाट 50, बागमतीबाट 76, गण्डकीबाट 27, लुम्बिनीबाट 44, कर्णालीबाट 24 र सुदूरपश्चिमबाट 28 जनालाई पक्राउ गरेको विवरण सार्वजनिक गरेको हो। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभन पारी विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा 7 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा तेह्रथुमका 40 वर्षीय सुरज पन्धाक लिम्बू, सोलुखुम्बुका 46 वर्षीय कमल बहादुर पुलामी मगर र 29 वर्षीय सागर शेर्पा, काभ्रे पलाञ्चोकका 39 वर्षीय विनोद थापा, 26 वर्षीय प्रहलाद खत्री र 33 वर्षीय सरोज गौतम तथा सिन्धुपाल्चोकका 56 वर्षीय सूर्यप्रसाद कोइराला रहेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको टोलीले मापदण्ड भन्दा बढी धुवाँ फाल्ने 37वटा सवारी साधनलाई हिजो कारवाही गरेको छ। काठमाडौँको कलङ्की मन्दिर स्थित सडक खण्डमा हिजो गरिएको प्रदूषण जाँचका क्रममा मापदण्ड भन्दा बढी धुवाँ फाल्ने 32वटा सवारी कारवाहीमा परेका हुन्। भौगोलिक रूपमा विकट मानिने भोजपुरको हतुवागढी गाउँपालिका लुङथुङमा सामुदायिक स्वास्थ्य एकाइ स्थापना भई सञ्चालनमा आएसँगै स्थानीय नागरिकलाई स्वास्थ्य सेवा लिन सहज भएको छ। वर्षौंदेखि आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित रहँदै आएका स्थानीयले अहिले गाउँमै प्राथमिक उपचार तथा स्वास्थ्य सेवा पाउन थालेपछि खुसी व्यक्त गरेका छन्। काठमाडौँ महानगरपालिकाले मनोहरा नदीले धार परिवर्तन गर्दा सरेको 115 रोपनी जग्गा मिलाउन प्राविधिक र प्रशासनिक परामर्श गरेको छ। नदी किनारका अव्यवस्थित बस्ती हटाइसकेपछि जग्गा संरक्षणको कार्य अघि बढाएको काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलले जानकारी दिनुभएको छ। पेट्रोलियम पदार्थमा मूल्य समायोजन भएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगमले गए राति 12 बजेदेखि लागू हुने गरी मूल्य सूची कायम गरेको हो। निगमका अनुसार पेट्रोलमा 2 रुपियाँ घटेको छ। त्यस्तै डिजेल र मट्टीतेलमा 12 रुपियाँ मूल्य घटाइएको छ। खाना पकाउने ग्यासको मूल्य 150 रुपियाँले वृद्धि भएको छ। एलपी ग्यासको मूल्य प्रति सिलिन्डर अब 2160 कायम भएको छ। हवाई इन्धनको मूल्य पनि बढाइएको छ। निगमका अनुसार आन्तरिकतर्फ हवाई इन्धनको मूल्य 7 रुपियाँले बढाइएको हो। मूल्य घटेसँगै काठमाडौँमा पेट्रोलको मूल्य 217 रुपियाँ कायम भएको छ। यसअघि काठमाडौँ, दिपायल र पोखरामा पेट्रोलको मूल्य 219 रुपियाँ कायम रहेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। इरानका राष्ट्रपति मसउद पेसेस्कियनले अमेरिकी नौसैनिक घेराबन्दीलाई सैन्य कारवाहीको विस्तार भन्दै असह्य भएको बताउनु भएको छ। उहाँले यस्तो कदमले क्षेत्रीय तनाव अझ बढाउने चेतावनी दिनुभएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आवश्यक परे इरानसँग पुनः युद्ध सुरु गर्ने संकेत दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उहाँले वार्ताबारे सीमित व्यक्तिलाई मात्र जानकारी रहेको बताउनु भएको छ। उता दक्षिणी लेबनानमा इजरायली आक्रमणमा एकै दिन 30 जना बढीको मृत्यु भएको लेबनानको राष्ट्रिय समाचार एजेन्सीले जनाएको छ।